मतवालीहरू त्यहाँ मारेको। अनि गाउँको राजाहरू अब उहिले सुब्बा सुभा भन्थ्यो नि, जिम्मेवारी सुभा हो, तिनीहरू गाउँको राजाहरू मारेको।
अँ
यो 28
पोक्लाबाङ।
पोक्लोबाङ तल के अरे के खोला पो भन्छ हो, घुमाउने, त्यो घुमाउने वडा ठुलो छ है नानी हो।
हजुर। अँ
त्यो घुमाउनेमा त्यहाँ बस्यो अरे।
उम्,
4 दिन बस्दाखेरि कुरा मिलेन।
उम्,
अनि मलाई अधिकार देऊ,
बुवाको पनि राखिदियो,
उम्,
जिम्मा देऊ, म सबै अधिकार दियो भने
बुवाको पनि राखिदियो,
उम्,
म चलाउँछु देश भन्यो अरे बाहुनले होइन।
बुवा पनि जानुभयो।
उम्, उम्,
12 जना मात्रै उसलाई साथी ल्याएको छ, तर पालुवामा लुकायो बन्दुक हतियार सबै, अनि हतियार बिना आओ भन्यो होइन।
उम्, अँ अँ
अनि त्यहाँदेखि अब लिम्बू नाथे भन हो, हतियार बिना गयो लट्ठी बिना आओ है भनेर होइन।
अँ अँ
अनि त्यहाँदेखि त्यहाँ 4 दिनमा पनि कुरा मिलेन, लु लु पछार पछार गरौँ, लु कसले जित्छ त्यसले जिम्मा लु भन्यो अरे अन्तिममा।
अँ अँ
अब उसले त सामान सबै लुकाइराखेको छ होइन।
अँ, त्यो बाल्लामा लुकायो होला होइन? उम्,
आ यो जाठा बेनिङको अब थिलाङ थाप्छु भन्यो अरे।
उम्, उम्,
अनि एउटा उठेर गएर पछार्यो अरे, अर्को पनि गएर पछार्यो अरे।
उम्,
पछार पछार ढुङ्गामाथि ठुलो छ है त्यो ढुङ्गा, चेप्टो चेप्टो छ, म त पुगेको।
उम्, अँ
अनि त्यहाँ पछारा पछार गर्दा गर्दै भरे त अब हार्यो नि, पछार्नु सकेन नि उसलाई लिम्बूहरू।
अँ अँ
ए उसको साथी उठेर सबै बडा मकै भुटेको जस्तो भुटाइदियो।
हजुर
अनि यो 5 थर चाहिँ हाङधौवा भन्छ नि गाउँको नाम अहिले, त्यहाँ हाङिन त्यहाँ मार्यो।
हजुर हजुर हजुर, त्यहाँ पनि माऱ्यो होइन?
हाङ ठुलो हाङ चाहिँ त्यहाँ पोक्लोबाङको राजा चाहिँ त्यहाँ मार्यो।
ए अँ
नदी तरेर जाँदा पनि खेदो खेदो गरेर त्यहाँ मार्यो।
अँ ओ
अनि तुम्बाङभे चाहिँ तल विजयपुरमा मार्यो। त्यो तुम्बाङभे है विजयपुर सुब्बा भन्ने 13 दिनको नानी थियो, 5 वर्ष नानी थियो, तिनीहरू पनि मार्यो।
माऱ्यो। अँ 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 माऱ्यो त्यो पनि।
उसको बुढी त सिरिङमा है, उसको बुढी सिरिङमा बोजू चाहिँ।
अँ अँ
अनि त्यो बोजू त्यसरी सुखेरी पनि मारिदियो। त्यो नानी चाहिँ 7 नाल बन्दुकले पनि
उम्,
यहाँ चाहिँ
पर्केन अरे, मारेन अरे, मरेन जे होस्,
अँ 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 हान्दाखेरि।
पर्किनु नै पर्किएन अरे।
ए अँ
अनि त्यहाँदेखि उता गयो अरे राजाको दरबारमा, जे होस् भन्नुलाई, ल्याऊ कस्तो छ म हेर्छु भन्यो अरे।
अँ अँ अँ
12 दिनमा पुर्यायो अरे।
अँ
12 दिन त्यो उहिलेको है, अहिले कथा भयो, साँच्चै नै हो।
अँ
12 दिनमा पुर्याएर यस्तै सिमेन्टी पेटीमा राख्यो अरे होइन।
उम्, उम्,
अनि अब रुनु पनि रुँदैन, यतिकै सास त हात खुट्टा हल्लिँदै थियो अरे।
उम्,
अनि राजा माथिदेखि झरेर ठक ठक झरेर हेर्दा 3 घन्टा बेहोस भयो अरे देख्ने साथ।
ए अँ
अनि त्यो नानी त ढुङ्गै मात्रै लामो चिल्लो भयो अरे।
ढुङ्गा भयो।
ढुङ्गो भयो। अनि त्यहाँदेखि साङ्लाले बाँधेर एक ठाउँ त्यहाँ कहाँ पुरेको छ।
अँ अँ
अनि मेरो दाजुभाइ आयो भने म उत्रिवाल्ना छु भनेर आवाज कहाँदेखि आयो आयो अरे।
ए अँ
अब त्यो सुन्नेहरू देख्नेहरू एउटै छैनन्,
लिम्बू
अँ
अहिले भन्दाखेरि कसैले पत्याउँदैनन्।
यसमा यस्तो छ,
हो हो
अब अहिले कथा जस्तो
दुईटा दाम्पत्य थियो नि, त्यसले चाहिँ हामीले अलिअलि गुजारा
हो
भयो, पहिला साँच्चै नै हो यो।
गर्नुपर्छ।
हो भएको।
त्यो उनीहरूको दर्ता नै भएको छ।
अनि लिम्बू राजा तुम्बाङभे हाम्रो ससुरा पर्छ, विजयपुरमा
उनीहरू चाहिँ लडाइँ गरेर एकचोटि डाबर हामी त्यस्तो हुँदैन थियो। त्यस्तो एमालेको भत्तासँग मैले यो छ नि,
अँ अँ
मारेको।
सोचेर अब हामी चाहिँ त्यसरी लाग्दैन होइन, परामर्श जानुपर्छ,
बोजू पनि त्यहीँ मार्यो। 13 दिनको नानी त्यस्तो भयो, 5
अँ
भोटैबाट जाने हो भने उनीहरूलाई चाहिँ परामर्श पनि दिनुपर्छ नि, त्यस्तो त चल्दैन नि त देशमा, कहाँ चल्छ।
वर्षको नानी पनि मारिदियो।
भनेपछि गरेको रहेछ नि छेत्री बाहुनले गोर्खाले।
पहिला त गरेको।
चल्छ परामर्श त्यहाँभित्र।
अनि त्यहाँदेखि पछि खत्तै खत्तै राजाहरू सबै खत्ताखेरि अब चैनपुर भोजपुर उता पश्चिमको राजाहरू सबै मारिसक्यो नि।
अब हाम्रो चाहिँ एकचोटि एक दुई साल त्यहाँबाट छोड्यो, एक साल दुई साल त्यहाँबाट एकचोटि पुरै जाउँ न भन्ने भएको भन्ने कुरा भोटै सिस्टम हो।
हो
अनि त्यहाँदेखि पछि के गर्यो,
अब पछि भएर अन्त त्यो अब त्यस्तो पनि हुनसक्छ।
अँ
अधिकार अब कागज पत्रहरू थियो होला नि त होइन,
त्यही
अँ अँ
अधिकार सब उनीहरूको हातमा पर्यो।
कतिमा त अब
पऱ्यो। अँ
अनि मतवालीको त पहिले त यो पृथ्वी त जग्गा जमिन सब मतवालीको।
त्यही हुन्छ।
मतलीको
अनि छेत्री बाहुन थिएनन् अरे, अनि ल्याएको अरे, ए किस्मत गर्यो अरे, भैँसी पाल्नु बाख्रा पाल्नु होइन, ल्याएर राखेको, उनीहरू राजा भइहाल्यो अहिले।
थिएन। अँ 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 अहिले
आर्मी पनि राजा, पुलिस पनि राजा, ए पुलिस पनि उनीहरू नै, आर्मी पनि उनीहरू नै।
राजा
मतवाली छ।
सबै उनीहरूकै मान्छे।
अफिसमा गई हेरौँ त लिम्बूको कुरा हाम्रो भाषा बोल्नु त्यहाँ मिल्छ, पाउँछ?
मिल्दै मिल्दैन। अँ
छैन। के भन्छ यो बोजूले भन्छ, के भनेको देख्यौ सुन्यौ, राम्रो सुन्न भनिदिएको कि म बुझ्दिनँ म त भन्छ।
अँ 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 ए त्यसो भन्छ। अँ
त्यसरी अस्ति एकताल गएको थियौँ त्यहाँ नागरिकता के के बनाउनु नि, एक कागजहरू के जाति पो बनाउनु भत्ताको।
अँ।
अनि पर्वते कुरा राम्रो आउँदैन, अचेल पो अलिअलि आउँछ, पहिले त आउँदैन थियो।
अँ।
अनि लु के हो कहिले पनि सक्दैन हेमबोक सेवा त भने नि मैले होइन। है बोजू के पो भन्छ भन्छ। अनि हाम्रो भाषा छैन कतै पनि, हरायो।
हो हो।
अब भाषा पनि छैन, जात पनि अब हराउँछ।